नमस्कार, मेरो नाम चाहिँ शर्मिला सापकोटा हो र म पनौती नगरको अनेमसंघ क्रान्तिकारीको अध्यक्ष पनि हुँ। तिजको कार्यक्रम अब गत वर्ष त हामीले मनाएको हो, यो वर्ष पनि मनाउने कि भन्ने सोचमा चाहिँ थियौँ हामी। र ठ्याक्कै के भइदियो भने चाहिँ अब एउटा घटना घट्यो। यो अमेरिकाको भर्जिनिया मनासस पार्कमा चाहिँ एउटा हाम्रै पनौती काभ्रे पनौतीकी चेली ममता काफ्ले भट्टको चाहिँ एउटा हत्या भएको छ। र उहाँ चाहिँ सबैले चाहिँ अब शोक मनाइराख्दाखेरि हामी चाहिँ यो कार्यक्रम नगर्ने कि, तिजमा चाहिँ नाचगान दर खाने कार्यक्रम नगर्ने कि भन्ने विचार आयो मेरो चाहिँ। र अब एउटा हामी भर्खरै पनि बैठक बस्यौँ र यो कार्यक्रम चाहिँ हामी नगरौँ भन्ने सोचमा पुग्यौँ र हामी यो तिज प्रोग्राम चाहिँ नगर्ने नै भयौँ। खासमा घटना कसरी घट्यो भन्ने कुरा चाहिँ अब उहाँहरूको चाहिँ अब उनी एउटा इन्डियाको बेङ्गलोरमा पढ्न बसेकी ममता काफ्ले र अब त्यही क्रममा चाहिँ उनको चाहिँ एउटा अब नरेश भट्ट भन्नेसँग चाहिँ अब साथी मार्फत चिनजान भएर उहाँको बिहा भएको लगभग 4 वर्ष जति भएको रहेछ र उनको एउटा अब नानी पनि भर्खरै 1 वर्षकी भइन्, अस्ति मात्रै 1 वर्षकी भइन्। र अब घटना कसरी घट्यो, के घट्यो भन्ने कुरा त त्यो अझै पनि अब छानबिन अनुसन्धान गर्दैछ, हुँदैछ। अब नरेशलाई चाहिँ अब पक्रिएर अब उनी चाहिँ अब हिरासतमै छन् र अब अहिले चाहिँ नरेशले अब कसले घटना गर्यो भन्ने कुरा चाहिँ, घटना घटायो भन्ने कुरा चाहिँ अब यो अझै पुष्टि नभएको कारणले चाहिँ यो अपराधीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ अपराधी को हो भनेर छानबिन होस् र अब पीडितले न्याय पाउनुपर्छ र अपराधीले चाहिँ हदैभन्दा हदैसम्मको कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो र यसको लागि चाहिँ घोर भर्त्सना गर्दछु म पनौती नगरबाट शर्मिला सापकोटा।